अहिले छ नि संसदमा सभासदहरूलाई पनि सरकारको विरुद्धमा नबोल्नुहोस् भन्नुभएको छ, तपाईँको धारणा के छ?
यो त आजसम्म मैले सुनेको थिइनँ। हेर्नुहोस्, अब आजै मात्रैदेखि सुने, दुईजना सांसदहरूले चाहिँ त्यो के बोल्ने हो भन्ने कुरो, भोलि के बोल्छु भन्ने बोल्ने हो भन्ने कुरो चाहिँ अघिल्लै दिन उहाँलाई लगेर प्रुफ रिडिङ गर्न, के भन्छ त्यसलाई चाहिँ, त्यो के अरे यो बोल्ने भनेर उहाँलाई चाहिँ लेखेर दिनु पर्यो र त्योभन्दा बाहेक बोल्न पाइएन।
होमवर्क गर्नु पर्यो। अब जनताको केही गरी घटना घट्यो भने सरकारलाई त यो चाहिँ फलान ठाउँमा यस्तो घटना घटेको छ भनेर त तुरुन्तै भन्नु पर्यो नि त नि, त्यो त लेखेर सम्भव छैन होला।
हेर्नुहोस् त, त्यो छ,
जनताको समस्या पनि सरकारलाई चाहिँ भन्न नहुने भन्ने कुरा आइराखेको छ।
त्यो अङ्कुश एकदमै ठुलो अङ्कुश हो र उहाँहरूले चाहिँ सबैलाई भन्नुभएको त होइन, आफ्नै रासपाले आफ्नै सांसदहरूलाई, रासपाका सांसदहरूलाई चाहिँ व्हिप जारी गर्नुभएको छ र दुईजनालाई चाहिँ जिम्मा दिनुभएको रहेछ त्यो स्क्रिप्ट, अनि स्क्रिप्टेड मात्रै बोल्न पाउने हुनुभयो उहाँहरू।
त्योभन्दा बाहिर जान पाइएन
हेर्नुहोस्, मौलिक रूपमा चाहिँ उहाँहरू जानु भएन भनेपछि
भनेपछि उहाँहरूलाई मुखामा के अरे हातमा हतकडी होइन त?
अब उहाँहरूलाई चाहिँ मुखमा ताला नै हो र उहाँहरूलाई चाहिँ मेरो विचारले एकदमै अन्याय हुनुभएको छ, पीडित हुनुभएको छ। कसरी चाहिँ अब केही दिनसम्म हेरौँ न कसरी उहाँहरू चाहिँ टिक्नुहुन्छ जस्तो लाग्दैन मलाई।
हजुर नमस्ते हजुर, आराम हुनुहुन्छ है?
नमस्ते। हजुर ठिक छ।
यो अहिले हिजोको घटना याद छ हजुरलाई?
हजुर, हिजोका चाहिँ कुन घटना, धेरै घटना भएको छन् हिजो, तर कुन त्यो मध्ये कुन चाहिँ हिजो घटना भन्नु?
यो घटनालाई के भन्नुहुन्छ तपाईँले? हजुर, पठाओ राइटर चाहिँ जुन प्रकारको चाहिँ भनौँ आत्मदाह गरे।
त्रिपुरेश्वरमा जुन पठाओको राइडरले आत्मदाह गर्नुभयो त्यो विषयमा उहाँप्रति आत्मदाह त गरिसक्नु भएन, आत्मदाह गर्ने प्रयास गर्नुभयो।
हजुर,
त्यसको लागि अब जल्यो त्यो, त्यसको लागि चाहिँ हामी एकदम चिन्तित छौँ र उहाँलाई चाहिँ सरकारले चाँडोभन्दा चाँडो सकेसम्म नेपालमा भएको मध्येमा अथवा चाहिँ उहाँको प्राण रक्षाको लागि चाहिँ कहाँ लगेर बचाउनु पर्छ त्यो बचाउनको लागि सरकार लागि पर्नुपर्छ।
60% त उहाँको शरीर जल्यो नि त, मृत्यु भइसक्यो भन्ने कुरा आइरहेछ।
हुन सक्छ, त्यो प्रमाणित त भइसकेका छैन क्या र, तर यदि उहाँ मृत्यु भएको हो भने उहाँको चिरशान्तिको कामना गर्नु पर्यो।
यो अब ट्राफिक विभाग र तपाईँको चाहिँ भनौँ महानगरपालिकाको सुरक्षाकर्मीले चाहिँ उहाँको मोटरसाइकलमा ह्यान्डिक लक गरिदियो, त्यत्तिको भरमा तपाईँको चाहिँ उहाँले आत्मदाह गर्नुपर्ने।
तर यो त्यतिको भर मात्रै होइन। हेर्नुहोस् के छ कुरो भन्दा नि, तपाईँको सामान्य पठाउ गरेर खाने प्रशस्तै भएको भएदेखि पठाउ गर्न लाग्नुहुन्न थियो उहाँ। उहाँ धनी धनाढ्य भएको भएदेखि, उहाँ भ्रष्टाचार गर्ने त्यो लेभलको मान्छे भएदेखि उहाँ पठाउ चलाएर चाहिँ जीविकोपार्जन गर्नुहुन्न थियो। त्यो भावनाले उहाँ त एउटा मेहनती सर्वसाधारण नागरिक, त्यस कारणले पठाउ चलाउनु भयो। र एउटा पठाउ चलाउँदाखेरि कतिपय तपाईँले घटना हेर्नु भएको छ, 2 दिन अगाडि मान्छेलाई ठ्याक्कै सडकको साइडमा झारेकै ओह्राल्दैखेरि पनि त्यहाँ रोक्यो भनेर चिट काटिराखेको छ हेर्नुहोस्।
सिट काटिन्छ 10,000को रे अहिले त।
अनि अहिले यो 3-4 दिन भयो, 3-4 दिन भयो हेर्नुहोस्, सरकारले 10,000 लगाएको, 1 लाखसम्म छ।
अहिलेको सरकारले चाहिँ 10,000को चाहिँ
अनि 1 लाखसम्म लगाएको छ। त्यो भावनाले 1 लाखको चिट काट्यो भने त त्यो मोटरसाइकल छोडेर भागेर हिँड्ने हुन्छ कि, नकिने पनि भयो।
नकिने पनि भयो है। अब
त्यो भावनाले
सरकारलाई नै फिर्ता दिनुपर्ने अवस्था आयो। अब
पठाउ त्यो राइडरले त्यो 10,000 रुपियाँ कहाँबाट लिने? एक ठाउँमा 10,000 तिर्नु पर्यो, अर्को ठाउँमा केही गल्ती होला
20,000 तिर्नु पर्यो, अर्को ठाउँमा जाँदा 50,000 तिर्नु पर्ला,
भनेपछि अनि दिनमा चाहिँ त्यो किसिमको तिर्दै जाने हो भने के बाँकी रहन्छ?
1000 रुपियाँ कमाइ हुँदैन, 10,000 तिर्नु पर्यो।
घर खेल सबै सिद्ध्याएर अनि विदेश जान पनि पाउनुहुन्न, उहाँ बन्द गर्नुपर्छ। त्यो भावनाले उहाँ चाहिँ आक्रोशमा।
एउटा त आक्रोश भयो
उहाँले फेरि त्यो मोटरसाइकल पनि लोनमा लिएको छ अरे भन्ने कुरा आइरहेको छ फाइनेन्सबाट।
होला होला होला। अब त्यो अधिकांश पठाउ चलाउनेहरू
उहाँको दाइले त्यही बोलिराख्नु भएको छ।
लोनमै हुन्छन् अधिकांश। हेर्नुहोस्, अधिकांश ब्याङ्कको किस्तामा लोनमा लिएर चलाएका हुन्छन्। अनि त्यो भावनाले त्यो उहाँहरूको हक अधिकारको लागि यो सरकार चाहिँ के लाग्नु पर्थ्यो भन्दाखेरि यी सामान्य जो वर्ग छन् उनीहरूको अधिकारको लागि लाग्नुपर्नेमा, उनीहरूलाई उत्थानको लागि लाग्नुपर्नेमा झन् उल्टै 10,000का चिट काट्ने,
चुसेर खाने काम गरे होइन त,
यसो रोक्न पाउनु छैन, खुत्त मान्छे झरन पाउनु छैन, चढाउन पाउनु छैन, साइड लगाएर चिट काटिहाल्ने, व्हिल लक लगाइहाल्ने। अनि त्यस बाबत के आउँछ भन्दाखेरि ट्राफिकलाई, हाम्रा ट्राफिक दाजुभाइ उहाँहरूको पनि बाध्यता होला। अब योभन्दा धेरै माथिको आदेश भन्नुहुन्छ, उहाँहरूलाई आउँछ कमिसन।
माथिको आदेश भन्छन् चिट काट्दाखेरि पनि
हेर्नुहोस्, अब अहिले चाहिँ कति पर्सेन्ट ठ्याक्कै मलाई थाहा छैन, योभन्दा केही वर्ष अगाडिकै समयसम्म अगाडिसम्म 40% आउँथ्यो।
कमिसन पनि आउँछ।
40% भन्ने बित्तिकै उहाँहरू त मरिमेटेर के को त्यो उहाँहरूले मास्क लाउनु पर्ने, सेता ग्लोभ लाउनु पर्ने हो नि ट्राफिकको नियम। तर उहाँहरूको हातमा त्यो चिट र पेन हुने।
जनताले उहाँलाई तलब दिएको रहन्छ, तपाईँ हामीले तलब दिएर रहन्छौँ जस्तो लाग्छ।
तलब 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 त उहाँहरूले तलब त्यो जनताकै पसिना हो, जनताकै करबाट चाहिँ तलब भत्ता पाउने हो उहाँले।
जनताले दिने होला, जनताकै पसिना होला।
तर प्लस के भइदियो भन्दाखेरि उहाँलाई चाहिँ अझै कमिसन आउँछ भन्ने भयो नि त। र अर्को के थियो भन्दा यो अहिले त अब साउनदेखि सरकारले बढाएको पनि छ तलब भत्ता, तर गत वर्षहरूमा चाहिँ तलब भत्ता चाहिँ कम पनि थियो।
हजुर
हेर्नुहोस्, वास्तवमा भन्नुहुन्छ भने कम हुँदैमा जनतालाई त्यसरी शोषण गरेर त त्यसको भरण पोषण गर्नुपर्ने होइन। तर कम, मैले भनेको कम चाहिँ थियो, त्यो त सरकारले त्यसको बेहोर्नु पर्ने थियो, सरकारले उहाँहरूलाई परिपूर्ति गर्नुपर्ने, सरकारी कर्मचारीलाई कसरी हुन्छ व्यवस्थापन गर्नुपर्ने।
हजुर। अब यो अहिलेको यो चाहिँ नियम लागू गरेको छ नि 1 लाखदेखि 10,000सम्म 50,000सम्म, यो अब लागू गर्नुपर्छ, खारिज गर्नुपर्छ तपाईँको भनाइ?
यो खारेज हुनैपर्छ, यो खारेजै हुनुपर्छ।
अह।
यो सर्वसाधारणले तिर्न सक्ने स्थिति छैन। किन भन्दाखेरि तपाईँको कुनै ठुलै गाडीको होस्, गाडीको मालिकले त तिर्दैन। त्यो तिर्ने भनेको चाहिँ अस्ति एकजनाले भन्दै हुनुहुन्थ्यो, यो तिर्ने त मैले हो, साहुले कहाँ तिर्छ र भन्दै हुनुहुन्थ्यो एकजना ड्राइभरले।
साउले पनि त भोलि त्यो गाडी अब 10,000 50,000 1 लाख दिनमा हप्तामा तिर्नु पऱ्यो भने त्यो गाडी त नचलाए भयो नि त नि,
चलाउँदैन, चलाएर चाहिँ
आवश्यक भएन त, राज्यलाई बुझाइदिनु पऱ्यो
चलाएर उपलब्धि भएन। कुनै पनि व्यवसाय गर्ने भनेको त उपलब्धिको लागि हो, चलाएर चाहिँ उपलब्धि आम्दानीको लागि हो।
आम्दानीको लागि।
तर चाहिँ आम्दानी हुँदैन, उपलब्धि नै त्यसको हुँदैन भने किन चलाउने? त्यो भावनाले यो निर्णय सरासर गलत छ। यत्रो के हुनुपर्छ, हरेक सामान्य नागरिकलाई चाहिँ नियम पालना गर्ने किसिमको हुनुपर्छ।
हजुर हजुर।
नियम ऊ भनेको चाहिँ जरिवाना भनेको चाहिँ लाख चाहिँ जरिवाना हुने, 1 रुपियाँ जरिवाना नहुने हो। 1 रुपियाँलाई 5 रुपियाँ बनाउन जरिवाना, 5 रुपियाँ जरिवाना बनाएपछि 5 पटक
अरूले योभन्दाको पहिलाको व्यवस्थाले 500 लिएको थियो भने अहिलेको सरकारले 5 रुपियाँ लियो भयो नि त, होइन?
हो देखाउने हो भने 5 रुपियाँ लिन्छौँ र जरिवाना भनेको चाहिँ जरिवाना प्लस हुँदै गइसकेपछि ब्ल्याकलिस्टमा पर्ने, यति जरिवाना भइसकेपछि ब्ल्याकलिस्टमा पर्ने भनौँ, यति पटक भयो भने, अनि यति पटक भएपछि त्यो ट्राफिक के अरे लाइसेन्समा चाहिँ प्वाल पार्ने हुनसक्छ भन्ने ती विभिन्न त्यो भएपछि मान्छे ती सतर्क हुन्छन्। मलाई जरिवाना चाहिँ हुनु भनेको मेरो चरित्र चाहिँ ह्रास हुनु भन्ने कुरो जनताले बुझ्नु पर्यो कि त्यतातिर लाउनु पर्यो।
हजुर,
जरिवाना चाहिँ गरेर त्यसैबाट सरकारले तलब भत्ता, त्यसैबाट सरकारले चाहिँ देशको बजेटै त्यसैबाट चलाउने नियत लिनु भएन के सरकारले,
जनताले कर तिरिराखेको छ त। हस्,
जनतालाई दोहन गर्नु भएन।
हजुर।
त्यो भावनाले सरकारले चाहिँ जनतामुखी हुनु पर्यो, जनताको हितमा काम गर्नु पर्यो र यस्ता अनैतिक किसिमकालाई खारेज गर्नु पर्यो, हटाउनु पर्यो र जनतासँग समन्वय गरेर जानु पर्यो।
समय दिनुभयो, धन्यवाद हजुर।
हुन्छ, हस्, धन्यवाद।
राजावादी समूह र अहिलेको चाहिँ यो व्यवस्थाले राजावादीहरूले चाहिँ यो व्यवस्थालाई गाली बेइज्जती गर्यो भने जन्मकैदको सजाय भन्ने कुरा आइराखेको छ।
हजुर,
तपाईँलाई यो कस्तो लाग्छ? यो सरकार विरुद्ध बोल्नै नपाउने, जनताले आवाज उठाउनै नपाउने भन्ने कुरा आएको छ
होइन, सरकार चाहिँ तपाईँको दिन प्रतिदिन झन्झन हामीले सुरुमा त हामीले जुन चुनाव ताका र चुनावभन्दा अगाडि भनौँ न, चुनावभन्दा अगाडि एकचोटि रासपालाई हेर्नुपर्छ भनेर चाहिँ हामीले आह्वानै गऱ्यौँ।
भने भोट हाल्नुभयो,
अब मैले मात्रै होइन, सबैजनालाई, मैले भोट मात्रै नभएर सबैजनालाई आह्वानै गरेर एकचोटि हेरौँ भनेर लागेकै हो। एकचोटि युवाहरूलाई हेर्नुपर्छ र पुराना पिँढीलाई, पुरानाहरूलाई चाहिँ
विस्थापित गर्ने
विस्थापित गर्नुपर्छ, यो पालि हेर्नुपर्छ, नयाँ हेर्नुपर्छ भनेर चाहिँ के गर्छन् त, पक्कै गर्लान् राम्रो। अब बालेन प्रधानमन्त्री के अरे बालेन यो महानगरपालिकाको मेयर हुँदाखेरि पनि धेरै काम राम्रा भएका ओरेका के भन्ने कुरो भन्दाखेरि पनि जुन काठमाडौँ उपत्यकाको फोहोरको व्यवस्थापन चाहिँ भएकै हो।
मेयर हुँदै गर्दा
त्यस कारणले अरू काम धेरै नगरे होलान्, भ्रष्टाचार थाहा भएन होइन, भ्रष्टाचार भनेपछि
त्यतिखेर उहाँ मेयर हुँदाखेरि 2 नम्बरमा चाहिँ काठमाडौँ महानगरपालिका भ्रष्टाचार भनेर पनि आएको थियो न्युज, हेर्नुभएछ, सुन्नुभएछ?
होइन होइन, त्यो सुनिया थियो तर चाहिँ प्रमाणित थिएन। हेर्नुहोस्, प्रमाणित भएको भन्ने मैले सुनेको छैन, थाहा छैन।
हजुर,
त्यो हुनाले मैले के भन्दाखेरि उहाँले राम्रो काम गरेको चाहिँ फोहोर व्यवस्थापन गर्नुभएको थियो। त्यो फोहोर व्यवस्थापन चाहिँ कसैले पनि गर्न नसकेका हो। त्योभन्दा अगाडिका चाहिँ चासो नदिएको र त्यतातिर चाहिँ लगनशील नभएको, फोहोर व्यवस्थापन गर्न नसक्नु भएको हुनाले बालेनले फोहोर व्यवस्थापन गर्न सकेको कारणले मैले अब चान्स पाउनुभयो भने काठमाडौँ उपत्यका मात्रै नभएर नेपालै पक्कै राम्रो हुन्छ, एक चान्स हेरौँ भनेर मैले उर्दी नै गरेँ हुँ।
हेर्नुभयो त अब।
अब के देखियो भन्दाखेरि झन्झन अहिले त निरङ्कुश भइरहेको देखियो र अब आएर प्रत्यक्ष उहाँ बोल्नुहुन्न, पत्रकारहरूसँग सवाल जवाफ गरेको पनि थाहा छैन, तर झन्झन निरङ्कुश, अब त्यो थाहा छैन, देखा छैन, थाहा छैन आउनु भएको।
संसदमा पनि आउनुहुन्न। अब नेपालले चाहिँ भारतको जग्गा मिचेको छ भनेर उहाँले बोल्नुभयो, त्यसलाई सच्याउनु पर्यो, माफी माग्नुहोस् भन्दा पनि माग्नुहुन्न।
त्यो अभिव्यक्ति होइन, त्यो अभिव्यक्ति चाहिँ सरासर साह्रै नै अब मेरो विचारले त्यो लज्जास्पद हो र त्यो गर्नु नहुने हो।
के छ यो चाहिँ खास?
त्यो अभिव्यक्ति भनेको चाहिँ हुँदै नहुने अभिव्यक्ति, गर्नै नहुने। यदि थियो भने पनि कहाँ के भइरहेको छ हामी छानबिन गर्छौँ भन्नुपर्ने हो। तर उहाँको बोली चिप्लियो अथवा उहाँले नियतवश त्यो गर्नुभयो या बोली चिप्लियो, त्यो भावनाले त्यो चाहिँ किसिमको अभिव्यक्ति चाहिँ मेरो विचारमा ठिक होइन।
ठिक छैन।